आदरणीय आजको यस इस्टर सन्डे महामहोत्सव पुनरुत्थान 2022 समारोहका शुभकामना आदान प्रदान समारोहका सभापति महोदय, मञ्चमा आसीन देश तथा विदेशबाट आउनुभएका हाम्रा धार्मिक गुरुजीहरू, राजनीतिक पार्टीका सहयात्री साथीहरू र आजको यस महाउत्सवमा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनी, दाजुभाइ तथा साथीहरू, पत्रकार मित्रहरू, सर्वप्रथम म यस महामहोत्सवमा सहभागी हुन मलाई चाहिँ यसरी आफ्नो दुई शब्द राख्ने र यस खुसीको दिनमा तपाईहरूको सुखमा र खुसी र आनन्दको दिनमा सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा म आयोजकप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र साथै म रिजवान अन्सारीको तर्फबाट र नेपाल सङ्घीय समाजवादी पार्टीको तर्फबाट पनि इस्टर सन्डेको हार्दिक शुभकामना र साथसाथ अभिवादन र जय मसीह पनि भन्न चाहन्छु। आज शुभकामना आदान प्रदानको दिन हो र हामी यहाँ जम्मा भएका छौँ। हामी ईश्वरसँग प्रार्थना पनि गरिरहेका छौँ र आज वास्तवमा भन्ने हो भने सिङ्गो संसार र सम्पूर्ण मानव जाति सङ्कटमा छ। चारैतिर द्वन्द्व, हिंसा, युद्ध, अपराध भइरहेको अवस्था छ। मानवता सङ्कटमा छ। यति बेला चाहिँ वास्तवमा धार्मिक व्यक्तित्वहरू, धर्मको चाहिँ विशेष भूमिका मानव जातिले अपेक्षा गरेको छ। मानव जाति र मानवता त्राहिमाम भएको अवस्था छ। बच्चाहरू मारिएका छन्, महिलाहरू बलात्कृत भएका छन्, संसारमा हाहाकार मचेको अवस्था छ, परमाणु युद्ध हुने सम्भावनाहरू बढिरहेका छन्, सिङ्गो संसार नै सङ्कटमा हो। इस्टर सन्डे र संसारका धर्मावलम्बीहरू मानवताको रक्षाको लागि अगाडि बढ्नुहोस्। इस्टर सन्डेको दिनमा मेरो यो शुभकामना छ। म यो शुभकामना दिन चाहन्छु। अहिले हामी एज अ मुस्लिम मैले भन्नुपर्दाखेरि कुरानमा पनि जिसस क्राइस्ट हजरत ईसा अलैहिस्सलामको जिक्र छ, उहाँलाई जीवित उठाइएको जिक्र छ। त्यो कुरा हामी मान्छौँ, त्यसमा इमान राख्छौँ। त्यस कारणले हामी धार्मिक व्यक्तित्वहरू, राजनीतिक र सामाजिक व्यक्तित्वहरू, यो सबै चिज चाहिँ के का लागि हो भने संसारमा मानवताको रक्षाको लागि हो। संसारमा मानव जीवनलाई बढीभन्दा बढी शान्तिमय र सुखमय कसरी बनाउने हो र आनन्दमय कसरी बनाउने हो, त्यसको लागि हो, मानवताको रक्षाको लागि हो। त्यस कारणले हामी अगाडि बढौँ। के का लागि? मानवताका रक्षाका लागि। धर्मको नाममा मानवको रक्षा गर्न सकिन्छ, तर धर्मको नाममा मान्छे मार्न सकिँदैन। मान्छे मार्ने धर्म हुनै सक्दैन। त्यो अधर्म हो, त्यो ढोङ हो, त्यो पाखण्ड हो। त्यस कारणले हामी धार्मिकताको रक्षाको लागि अगाडि बढौँ, मानवताको रक्षाको लागि अगाडि बढौँ, विश्व मानव समुदायको हितको लागि अगाडि बढौँ, विश्व शान्तिको लागि अगाडि बढौँ र हामी यो प्रार्थना आज गरौँ, ईश्वरसँग मागौँ कि हामीले, म एउटा आग्रह गर्न चाहन्छु इसाई समुदायलाई, जिसस क्राइस्ट आफूले नगरेको अपराधका लागि सुली चढ्नु भएको छ, उहाँको रगत बगेको छ। के का लागि? मानव कल्याणका लागि, मानवताको रक्षाको लागि। त उहाँलाई मान्ने चाहिँ सबभन्दा राम्रो उपाय के हुन सक्छ? के कुराले क्राइस्ट चाहिँ आफूलाई खुसी महसुस गर्नुहुन्छ? के मैनबत्ती मात्रै बालेर, के उहाँको फोटो बनाएर पूजा मात्रै गरेर, के गिर्जाघरमा गएर घन्टी मात्रै बजाएर उहाँ केले प्रसन्न हुनुहुन्छ? आज हामी जिसस क्राइस्टलाई किन सम्झिरहेका छौँ? किन उहाँको अगाडि शिर निहुर्याइरहेका छौँ? किनभने उहाँले मानवताको लागि बलिदान दिनुभएको छ र उहाँलाई मान्ने सबभन्दा राम्रो उपाय के हो भने हामीले पनि आफ्नो जीवनको बलिदान मानवतालाई समर्पित गर्नुपर्छ। सिङ्गो मानवलाई अगाडि बढाउनका लागि, सुखमय बनाउनका लागि हामी चाहिँ आफ्नो जीवन अगाडि बढाउँछौँ भने, समर्पित गर्छौँ भने, हामी त्याग तपस्या र बलिदान दिन्छौँ भने अनि मात्रै हामी सही इसाई हौँ। त्यस कारणले आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, हामी हाम्रो मुलुकलाई, हाम्रो मुलुक भर्खरै गहतराजजी भनेर जानुभयो, मैले यो भोगेको छु। आज यत्रो हाम्रो नेपाली जनता विश्व शान्तिको लागि यहाँ प्रार्थना गरेर हामी जम्मा भएका छौँ यहाँ कि यो विश्वमा शान्ति होस्, देशमा शान्ति होस्, मानवता सुखी होस्, सम्पन्न होस्, समृद्ध होस्, आनन्दमय होस्। अनि त्यस्तो कार्यक्रममा राज्यको एउटा पनि प्रतिनिधि नआउनु खेदजनक हो, दुःख प्रकट गर्दछु म। आज यसरी चाहिँ व्यवस्था गर्ने, धर्मको आडमा चाहिँ भेदभाव गर्ने, जातिको नाममा, धर्मको नाममा, क्षेत्रको नाममा भेदभाव गर्ने राज्य हुन सक्दैन, गार्जियन हुन सक्दैन। त्यस्तो गार्जियन हामीलाई चाहिँदैन र हामी फाल्छौँ त्यस्तोलाई। गार्जियन भनेको सबैको लागि बराबर हुनुपर्छ। आज यस देशका इसाई समुदाय विश्व शान्तिका लागि भेला भएका छन्, मानवताका हितका लागि भेला भएका छन्, नेपाली जनता र नेपाल राष्ट्रको हितको लागि प्रार्थना गर्दैछन्। यस्तो कार्यक्रममा राज्य नआउनु, राज्यको उपस्थिति नहुनु खेदजनक हो, निन्दनीय हो। घोर भर्त्सना र निन्दा गर्दछु म। आदरणीय जनसमुदाय, साथीहरू, हाम्रो गहतराजजीले भन्नुभयो, म आग्रह गर्न चाहन्छु गहतराजजीलाई पनि कि हामी सम्पूर्ण नेपालीका उत्पीडित जनताका प्रतिनिधिहरू, मैले चितवनको कार्यक्रममा पनि भनेको थिएँ कि मागेर पाइँदैन, ज्ञापन पत्र दिएर पाइँदैन। नेपालका क्रिस्चियनहरू, नेपालका मुस्लिमहरू, नेपालका बुद्ध समुदायका मान्छेहरू, नेपालका आदिवासी जनजातिहरू, नेपालका दलितहरू मागेर पाइनेवाला छैन। अब खोज्नका लागि तयार हुनुपर्छ र अगाडि बढ्नुपर्छ। आदरणीय जनसमुदाय, संविधान लेखिएको छ, संविधानमा धर्मनिरपेक्षताको ग्यारेन्टी गरिएको छ, तर त्यो धर्मनिरपेक्षतामा पुच्छर जोडिएको छ। त्यो संसारमा कहीँ पनि त्यो पुच्छर हुन सक्दैन, धर्मनिरपेक्षताको त्यो परिभाषा हुन सक्दैन जुन नेपालको संविधानमा स्पष्टीकरणको नामले गरिएको छ। तपाईँहरूले थाहा पाउनुभयो धर्मनिरपेक्षताको स्पष्टीकरणमा के भनिएको छ कि धर्मनिरपेक्षता भन्नाले सनातनदेखि चलिआएको धर्मको संरक्षण र सम्वर्धन गर्ने। यस्तो धर्मनिरपेक्षता संसारमा कहीँ छ? संसारमा धर्मनिरपेक्षताको जुन परिभाषा छ त्यही परिभाषा नेपालमा हुनुपर्छ। त्यसमा अरू कुरा जोड्न पाइँदैन, त्यो पुच्छर काटेर फाल्नुपर्छ। त्यसका लागि चाहिँ के गर्नु पर्यो त? त्यसका लागि हामी सङ्गठित हुनु पर्यो। हामी जातिवादी होइन, हामी अतिवादी धार्मिक पनि होइन। हामी यो मुलुकमा दिगो शान्ति चाहन्छौँ, नेपाली जनतालाई सुखी हेर्न चाहन्छौँ, हामी नेपाललाई समृद्ध र शान्त हेर्न चाहन्छौँ। त्यसका लागि अब नेपाली अल्पसङ्ख्यक समुदायहरू, नेपालका सबै उत्पीडित समुदायहरू एउटा राजनीतिक शक्ति बनाएर एउटै प्लेटफर्ममा उभिएर अगाडि बढ्नुपर्ने बेला आएको छ र हामी यो पक्षपात गर्ने साम्प्रदायिक शक्तिहरूलाई फाल्छौँ भन्ने कुरामा भन्न चाहन्छु यहाँहरूको बिचमा।
त्यस कारणले शिवी गहतराजजी लगायत सम्पूर्ण सामाजिक अगुवाहरू, राजनीतिक अगुवाहरू, कतिपय कुरा यहाँ धर्मगुरुजीहरू हुनुहुन्छ, म यो अवसरको लाभ लिन चाहन्छु, आफ्नो लागि होइन, जनताको लागि, राष्ट्रको लागि लिन चाहन्छु। कतिपय धार्मिक मान्छेहरूले, म मुस्लिमहरूको अगुवाहरूसँग भेट्दा पनि, ओहो राजनीति त्यो हामी गर्दैन, यो त फोहोरी खेल हो भनेर भन्नुहुन्छ। जब राम्रा मान्छेहरू राजनीतिमा आउनुहुन्न, जब राम्रा मान्छेहरू राजनीति फोहोरी खेल हो भनेर बाहिर बस्नुहुन्छ, तब अयोग्य, असक्षम, भ्रष्टाचारी, नालायकहरूको नेतृत्वलाई झेल्नुहोस् र स्वीकार गर्नुहोस् भन्ने पनि भन्न चाहन्छु म। जब तपाईँ राम्रा मान्छेहरू बाहिर बस्नुहुन्छ त नराम्रोको शासन झेल्नुहोस्। त्यस कारणले आदरणीय गुरुवरजीहरू, तपाईँ एउटा अस्पताल बनाउनुहुन्छ, 10 जना 20 जना मान्छेलाई, 100 जना मान्छेलाई फाइदा हुन्छ। तर राजनीति त्यो चिज हो कि तपाईँले एउटा स्वास्थ्य मन्त्री बनाउनु भयो र त्यो स्वास्थ्य मन्त्रीले निर्णय गर्यो कि अब विपन्न समुदायलाई निःशुल्क उपचार गरिन्छ भने करोडौँ मान्छेलाई एक तपाईँको एउटा कलमको निर्णयले फाइदा हुन पुग्यो। त मानवताको सेवा गर्ने राजनीतिभन्दा अर्को माध्यम हुन सक्दैन राम्रो भन्ने कुरा पनि भन्न चाहन्छु। यदि मानवताको सेवा नै गर्न चाहनुहुन्छ भने राजनीति एउटा उत्कृष्ट माध्यम हो, त्यसमा हाम्रो वर्चस्व हुनुपर्छ। हामीले चाहे पनि, हामीले नचाहे पनि राजनीतिको नियन्त्रण हाम्रो किचनसम्म छ। जुन चिजको नियन्त्रण हाम्रो किचनसम्म हो, त्यसमाथि हाम्रो नियन्त्रण हुनुपर्छ कि पर्दैन भन्नुहोस् तपाईँहरू। त्यस कारणले त्यसमाथि हाम्रो नियन्त्रण हुनुपर्छ। के का लागि? मानवताको हितको लागि, राष्ट्रियताको संरक्षण र सम्वर्धनका लागि, मानव जातिको सुखको लागि र यो देशमा समानताको शासन स्थापना गर्नका लागि राजनीतिमा हाम्रो नियन्त्रण आवश्यक छ। फेरि पनि म इस्टर सन्डेको यस सुखद उपलक्ष्यमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै सम्पूर्ण मानवताको लागि हामी अगाडि बढ्नेछौँ भन्ने प्रण गर्दै तपाईँहरू यसरी बढिराख्नुहोस्। रिजवान अन्सारीको पार्टी तपाईँहरूले जहाँ बोलाए पनि, जुन समय बोलाए पनि उभिन तयार छ, तपाईँहरूको साथमा हिँड्न तयार छ भन्ने शुभकामना दिँदै अहिलेको लागि बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह।